पुरानै प्रमाणहरू दलिल गर्यो, दुईटा जन्मदर्ताका कुराहरू अनि बाँकी कुराहरू चाहिँ जुन सन्दीप लामिछानेले बयान दिनुभएको थियो त्यही भरको आधारमा चाहिँ यो सच फलरपुरमा घुम्न गएको हो, हामी गएको हो, नगएको बसेको हो, तर हामी दुईजना बिचमा चाहिँ करणी भएको होइन भन्ने कुराहरू हामीले त्यस्तै किसिमको प्रमाणहरू अदालतमा पस्केका छौँ। भोलि के हुन्छ त्यो अब कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसनै हेरौँ भोलि।
कोर्टले आज पनि निर्णय दिएन,
होइन, आज हामीले अन्तिममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूको बहस 4:30 बजीसम्म भयो। आजबाट हाम्रो अड्डा 1 देखि 2 लन्च our र 4 बजीसम्म मात्रै भएको हिसाबले र भोलि सरकारी पक्षका सरकारी वकिल साहबहरूको लिखित जवाब बाँकी छ। उहाँले फर्स्ट आवरमा आएर आफ्नो लिखित जवाब पेस गर्नुहुन्छ अनि त्यसपछि मात्रै कोर्टले आफ्नो डिसिसन।